एट्याचमेन्ट, आमा छोरीको एट्याचमेन्ट एकदम एकदम दामी छ।
एकदमै राम्रो छ।
ठ्याक्कै केही छ भन्नु अरू?
होइन, अब
ठ्याक्कै अघि अघि मम्मीको कुरा गर्नुभयो नि त।
हजुर।
ठ्याक्कै ठ्याक्कै हजुरको त झट्ट हेर्दा एकदम त्यो मलाई आफैलाई फिल भएको चाहिँ हजुरको त्यो त्यहाँ त्यो लेभलमा त्यति वर्ष अगाडि 3 दशकभन्दा अगाडिको बेलामा एकदम फ्रिडमको साथमा त्यो छोरीलाई सबै त्यो चिजहरू चाहिँ एक्सेस दिनु नै एकदमै ठुलो चिज, एउटा की रोल चाहिँ त्यही भइहाल्यो।
हजुर। एकदम।
मैले सरस्वती मैले आफैले भन्दा पनि होइन, त्यो बाहेक चाहिँ परिवारको रोल चाहिँ लाइफमा कस्तो रह्यो हजुरको लागि?
हजुर। एकदमै राम्रो, एकदमै राम्रो। अहिले चाहिँ पहिला सानोमा मेरो मम्मीले मलाई एकदमै टेक केयर गर्ने, अहिले मेरो छोरीले मलाई गरिरहेको छ फेरि। हरेक कुराहरू हुन्छ नि, राम्रो नराम्रो यो त्यो यसरी सबै गाइडनेस गरिरहेको हुन्छ क्या। गाइडलाइन चाहिँ उसले दिइरहेको हुन्छ, यस्तो गर्नुपर्छ, यो गर्नु होइन, कोही न कोही त हुनपर्छ नि त होइन, यसरी गर भनेर त्यो एउटा गुरुको रूपमा लिन्छु क्या मैले, जस्तो मेरो आमा, मेरो बच्चा।
जस्तो हजुर कसैको छोरी मात्रै भइरहँदा अनि हजुरको पनि आफ्नै छोरी भइरहँदा कति कति फरक हुँदो रहेछ?
एकदम धेरै फरक। जस्तो पहिला केही केही कुरामा यस्तो गर्नु न भनेर मम्मीहरूले अङ्कुश लाउँदाखेरि चाहिँ झनक्क रिस उठ्थ्यो नि त, तर अहिले त्यो कुरा आफूलाई पर्दो रहेछ हुन्छ नि। तर त्यो त अहिलेसम्म मैले परेको छैन, फेरि केही कुरा बन्देज गर्नु परेको छैन मेरो बच्चालाई होइन, केही गर्नु परेको छैन। तर त्यो पनि हुँदो रहेछ नि, एक किसिमको आमा भनेको आमा नै हो हुन्छ नि, आमाको चाहिँ यसो विशाल हृदय हुन्छ भन्ने गरिन्छ नि। आमा शब्द त आफैमा एकदमै त्यो बयानै गर्न नसकिने हो नि त।
ठ्याक्कै केही छ मम्मीलाई भन्नुपर्ने त्यस्तो?
मम्मीलाई भन्नुपर्ने त्यही हो, अब एकदमै मैले मात्रै भन्दा पनि किनभने एकदमै आभारी छु।
होइन, मलाई त एकदम एकदम त्यो टच भएको है त्यो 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 ठाउँ क्या। जस्तो अहिले हेर्दाखेरि पनि त्यो ठाउँलाई त कस्तो अर्कै एकदम काठमाडौँदेखि टाढा अनि कर्णाली प्रदेश भने जस्तो एकदम मान्छेको डिफ्रेन्ट थट छ नि त, डिफ्रेन्ट थट छ होइन।
हो।
अनि त्यसमाथि 3 दशक अगाडि त्यो एकदम त्यो चिजहरू अब उहाँ पनि सायद यही ब्याकग्राउन्ड भएको भए फेरि होइन भएको भए स्वाभाविक चिज पनि हुन्थ्यो फेरि होइन।
होइन होइन। हो हो।
अनि एकदम नयाँ चिजमा त्यो चिज जोड्दैन, एकदम एकदम मलाई आफैलाई त्यो सुन्दाखेरि नै एकदम ओहो भन्ने फिल भयो क्या। ठ्याक्कै केही छ भन्नु अरू?
होइन, अब
ओके, सो अगाडि बढौँ ल। साथी कतिको हुनुहुन्छ हजुरको साथीहरू?
हुनुहुन्छ साथीहरू धेरै नै, धेरै नै हुनुहुन्छ।
एकदम क्लोज, दुःख सुख साट्ने
अहिले त मेरो सबैभन्दा नजिकको साथी नै मेरो छोरी हो। हरेक कुरा सेयरिङ गर्छु, छोरी हो, एकदमै दुःख सुख साथी भन्दा पनि र एकदम क्लोज साथी पनि हुनुहुन्छ।
छोरी चाहिँ के हो हजुरको लागि?
मेरो त सबै थोक भन्छु, सबै कुरो सेयरिङ गर्छु छोरीसँग।
साथी जस्तो भने
साथी जस्तो पनि, छोरी पनि, एउटा मेरो त अभिभावक जस्तो पनि लाग्छ मलाई होइन। भनिरहँदा चाहिँ अर्कै सुनिन्छ होला, अर्कै लाग्छ होला, तर चाहिँ हरेक कुरा नै हुन्छ नि, हरेक कुरा उसँग त्यति धेरै टच भइरहेको हुन्छ, हुँदैन नि त। अहिलेको जेनेरेसनहरू ग्याप हुन्छ, बुझ्दैन यो त्यो भन्ने गर्नुहुन्छ मेरो साथीहरू पनि आफ्नो बच्चाको विषयमा, तर चाहिँ मलाई त्यस्तो लाग्दैन।
एट्याचमेन्ट, आमा छोरीको एट्याचमेन्ट एकदम एकदम दामी छ।
एकदमै राम्रो छ।
ओके, जस्तो अघि साथी छ भन्नुभयो नि त, ठ्याक्कै त्यो खालको साथीहरूको चाहिँ रोल कस्तो हुनुहुन्छ लाइफमा हजुरले फिल गरेको?
हजुर। होइन, साथीको त वर्णन बयान गर्नै सकिँदैन नि। साथी भनेको यस्तो हो कि साथी सबैभन्दा माथि हुन्छ होइन। जुन कुरा साथीसँग सेयरिङ गर्न सकिन्छ, जुन कुरा साथीलाई खुलेर भन्न सकिन्छ, त्यो कुरा अरूलाई भन्न सकिँदैन नि त। सुख दुःख जे पनि साथीसँग सेयरिङ गर्न सकिन्छ, तर अरूसँग त हुँदैन नि त। जीवनमा साथीको धेरै नै ठुलो रोल हुन्छ।
ओके, सो जसको घरमै साथी छ।
त
ओके, सो यो अलिकति उसको बानीको कुरा गरौँ। हजुरको सबभन्दा आफैलाई लाग्ने राम्रो बानी चाहिँ के हो?
म सबैलाई एकदम हेल्प गर्छु। जस्तो तुरुन्तै कोही भेट्यो, मलाई यस्तो भइरहेछ भन्यो, मसँग होस् नहोस् कसरी हुन्छ त्यसको समस्या सल्भ गर्नुपर्छ। यो समस्या सुल्झाउन पाए हुन्थ्यो, हे भगवान् यसकोमा सहयोग गर्न पाए हुन्थ्यो, यसको कसरी हुन्छ यो काम फत्ते गरिदिन पाए हुन्थ्यो भन्ने त्यो चाहिँ ममा हुन्छ फेरि।
सबभन्दा आफूलाई लाग्ने नराम्रो बानी?
झनक्क रिसाउँछु, छिटो रिसाइहाल्छु अलिकति। त्यो चाहिँ मैले अझै कन्ट्रोल गर्न सकिरहेको छैन, पहिलाभन्दा त धेरै भइसक्यो, तर अलि अझै कन्ट्रोल गर्नुपर्छ भने, किनभने रिसाउने बानीले कतिपय बनिरहेको काम पनि बिग्रिन सक्छ, सम्बन्धहरू बिग्रिन सक्छ।
लुगाको सोखिन चाहिँ कति गर्नुहुन्छ लाउने कुराको?
मलाई मनपर्छ लुगा चाहिँ किनिरहेको हुन्छु, हातमा पैसा आउने बित्तिकै कपडा किन्न दौडिहाल्छु। त्यो चाहिँ हो एकदमै।
खानेकुराको सोखिन?
म मेरो साथी सर्कललाई पनि थाहा छ, एकदमै धेरै यो काठमाडौँमा कहाँ मिठो मोमो पाउँछ, कहाँ मिठो भात पाउँछ, कहाँ के मिठो पाउँछ, त्यो लगभग लगभग अब 90 के अरे 100मा 90% त मलाई थाहा छ होला भन्छन्।
थाहा छ।
त्यो खोज्दै जाने हो, कतै त्यो मोबाइलमा पनि आइरहेछ भने ओहो भनेर त्यो नम्बर सम्बर गरेर स्क्रिनसट गरेर राखेर खोज्दै गइहाल्ने हो, त्यस्तो हो।
फुडी फुडी हो, फुडी नै छ।
एकदमै एकदम एकदमै धेरै नै हो। तपाईँ थाहा पाउनुहुन्छ, म लास्ट टाइम पनि कोरिया जाँदाखेरि म त्यो गेम अलिअलि मात्रै थियो मेरो प्रायोरिटीमा, खास त्यहाँ खाना खान गएको हो नि, एकदमै मिठो लाग्ने त्यहाँको खानेकुराहरू। त्यहाँ गएपछि मजासँग एक हप्ता त खाना पाइन्छ त्यहाँको उयोहरू मलाई एकदम मनपर्छ कोरियन खाना। त्यहाँ गएको बेला नि गेम पनि खेलिहाल्छु, खाना पनि पाइन्छ, त्यस्तो खालको हो म चाहिँ।
जस लगाव छ एउटा खानेकुरापट्टि छुट्टै लगाव छ।
एकदम एकदम एकदमै धेरै एकदम। म अनि छोरीलाई कहिले आज यो खाम, आज यो चाइनिज जामै छोरी, आज कोरियन जामै छोरी भनिरहन्छु, उसले कराइरहन्छ, मुख कन्ट्रोल गर्नु अलिकति गर्नु भनिरहन्छ। म चाहिँ खान हिँडेको हिँडै हो, खान अनि लाउन, त्यति हो, अरू के एकदमै छ।
दुइटा दुइटा चाहिँ एकदम सोख छ। लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ?
होइन, यस्तो हो, मलाई के लाग्यो भने पछिल्लो समय जब कोभिड भयो नि, कोभिड भएर धेरै मान्छेहरू जानुभयो होइन, अनि कस्तो पनि लाग्छ भने होइन, लाइफमा यो गर्नुपर्ने छ, यो साँचेर राख्नुपर्ने, लाउन मन लागेको कुरा नलाउने, खान मन लागेको नखाने होइन, कतिखेर के हो लाइफ त टुङ्गै छैन। हेर्नु मलाई त्यस्तो लाग्छ क्या, टुङ्गै छैन, अनि किन के को लागि अनि टेन्सन लिएर यो त्यो चाहिँ व्यर्थै लाग्छ मलाई हेर्नु। त्यही भएर गर्न मन लागेको चिज पनि गर्नुपर्छ, घुम्न मन लागेको ठाउँ पनि घुम्नुपर्छ र के गर्न सकिन्छ भन्नाले अब त्यो एकदमै किन त्यो दायराभन्दा बाहिर गएर होइन कि होइन, गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके,
खुसी हुन सिक्नुपर्छ मान्छे।
हाम्रो ठ्याक्कै दिदीको ठाउँमा भेट भएको छ सुर्खेतमा होइन?
हजुर, देउती बजैमा।
सुर्खेतमा पनि हामी देउती बजाइमा होइन, ठ्याक्कै म बडी मार्का गएर फर्किँदै थिएँ, दिदी ठ्याक्कै त्यहाँ भेट हुनुभयो। जस भगवान्मा आस्था छ हजुरको।
एकदमै धेरै, म त गइरहन्छु नि हरेक शनिबार म काठमाडौँ भएसम्म म सङ्कटाको मन्दिरमा जान्छु। एकदमै मैले मान्ने भनेको सङ्कटा र एकदमै धेरै मैले मान्ने भनेको मेरो सुर्खेतको देउती बजै। पहिला पनि म जहाँ गेम खेल्न आउँदा हरेक ठाउँको सुरुवात गर्दा म देउती बजैमा गएर ढोगेर, अझै हाम्रो त्यहाँ भाकल गर्ने चलन छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.